महाअभियोग जस्तो गम्भीर विषयमा छलफल हुने दिन प्रदेशसभामा मात्र एकजना सांसद उपस्थित भए। यो भन्दा ठूलो विडम्बना के होला? बुधबार मधेस प्रदेशसभा बैठक सुरु हुन साथ स्थगित भयो। प्रदेशसभा बैठकमा नेकपा एमालेकी सांसद शारदा देवी थापा मात्रै उपस्थित थिइन्। सांसद थापाले सरकारको उपस्थित नरहेको बैठक कसरी सञ्चालन हुने भन्दै नियम आपत्ति राखेपछि सभामुख बबिता राउत इसरले सरकारलाई उपस्थित हुन निर्देशन दिँदै बैठक 10 मिनेटका लागि स्थगित गरेकी हुन्। आजको बैठकमा सभामुख रामचन्द्र मण्डलमाथिको महाअभियोग छलफल गर्ने कार्यसूची थियो। पछि बैठकमा जनस्वराज रोजेका जनमतका सांसद पूर्व मुख्यमन्त्री सतीश सिंह, त्रिभुवन शाह र माओवादीबाट विद्रोह गरेकी सांसद माला कर्ण सहभागी भएका थिए। सभामुख मण्डलमाथि महाअभियोगको प्रस्ताव दर्ता भएदेखि प्रदेशसभामा सचिव सहित उच्च पदस्थ कर्मचारीहरू आउन छाडेका छन्।